केही राजनीतिका कुरा। सोभियत देशमा भइरहेका परिवर्तनहरूबारे म प्राय उत्सुक रहने गर्थेँ। त्यो मुलुकको इतिहास, राजनीतिबारेको चर्चा मेरो रुचिको क्षेत्र हुने गर्थ्यो। वादे वादे जायते तत्त्वबोध भनिन्छ। सोभियत मुलुक एउटा देश मात्र नभएर संसारको नयाँ राजनीतिक प्रणालीको केन्द्र थियो। विश्व समाजवादको प्रथम प्रयोग यही भएको थियो। यसर्थ पनि विभिन्न कोणहरूबाट त्यसको समीक्षा हुनु मनासिब छ। स्वतन्त्र बजार प्रणाली, फ्री मार्केट इकोनोमी नअपनाएको हुँदा सोभियत सङ्घमा आयातित सामानहरू नगण्य हुन्थे। तीमध्ये युगोस्लाभिया, पोल्यान्ड, चेकोस्लोभाकिया, हङ्गेरी जस्ता पूर्वी समाजवादी राष्ट्रका छिटपुट भेटिन्थे। यहाँको फेन्सी तयारी कपडा, जिन्स आदि लाइट इन्डस्ट्री उत्पादन अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा उत्र्न सक्ने खालका थिएनन्। नियन्त्रित अर्थव्यवस्थाबाट उत्पन्न सो परिस्थिति त्यहाँ विदेशी सामानहरूप्रति आकर्षणको कारण बन्न पुग्यो। यही क्रेजले गर्दा हाम्रो बर्लिने व्यापारिक यात्राले पनि फस्टाउने मौका पायो। कहिलेकाहीँ मलाई सोभियत समाज बिगार्न हामी विदेशीहरूको पनि धेरथोर भूमिका छ जस्तो लाग्छ। त्यहीँ व्यापार गरी आर्जेको पैसाले हामी बर्लिन जान्थ्यौँ। विदेशी विलासिताका चिजबिज रुस ल्याएर प्रदर्शन गर्थ्यौँ। यसै गर्दा ती स्वाभिमानी सोभियत जनताहरूमा एक प्रकारको मोह पैदा भयो। मानिलिउँ बाहिरको सबै राम्रो छ, बाहिरको सबै राम्रो हुन्छ। झट्ट हेर्दा उनीहरूका आँखामा हामी सुकिलो मुकिलो देखिन्थ्यौँ होला। खुट्टादेखि शिरसम्म विदेशी पहिरनले शोभिएका। अनि तिनकै राष्ट्र जस्तै एसिया, अफ्रिका र ल्याटिन अमेरिकाका देशहरूलाई गरिब भनी सहायता प्रदान गरी पढायो। त्यहीँका नागरिकहरूले हामी पिछडा राष्ट्रका विद्यार्थीका आयातित पहिरनलाई लोभ लाग्दो पाराले हेर्नुपर्ने नौबत कहाँबाट आइलाग्यो? तर भित्रभित्र उनीहरू विकसित राष्ट्रका नागरिक थिए। तिनका लागि राज्यले जन्मदेखि मृत्युसम्म आवश्यक पूर्वाधारको ग्यारेन्टी गरेको हुन्थ्यो। निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य, निःशुल्क जस्तै आवास, सबैलाई रोजगारीको व्यवस्था थियो त्यहाँ। तर कस्तुरीले आफ्नो बिनाको सुगन्ध खोज्न हिँडे झैँ उनीहरू 70औँ वर्ष लगाएर स्थापना गरिएको उपलब्धिहरू बिर्सदै गइरहेका थिए। विदेशी वस्तुमा हुरुक्क हुने क्रममा आफ्ना पोषणयुक्त अर्ग्यानिक जुसको भन्दा कोकाकोलामा आकर्षण हुने संस्कृति झ्याङ्गिसकेको थियो। आजभोलि सामाजिक सञ्जालमा केही पक्ष हामीले त्यो बेला आफूसँग उपलब्ध कुराहरूको कदर र मूल्याङ्कन गर्न सकेका रहेनछौँ, विश्वमा अरू ठाउँमा नभएका सुविधाहरू पाएर पनि त्यसलाई अवमूल्यन गरेका रहेछौँ भन्ने पनि लेख्छन्। सन् 1991को परिवर्तनपछि रुस अन्तर्राष्ट्रियको लागि खुल्ला भयो। उकुस मुकुसमा रहेका भनिएका नागरिकहरूले स्वतन्त्रता प्राप्त गरे। अब मुलुक स्वतन्त्र बजार प्रणालीमा प्रवेश गर्यो। यसै सन्दर्भमा तात्कालीन अवस्थाप्रति दिवंगत सोभियत नेता लियोनिद ब्रेजनेभको यस्तो व्यङ्ग्य पनि भेटेँ सोसियल मिडियामा। अब तिमीहरूसँग 300 थरी कलवासा ससेज छन्, थुप्रै प्रकारका जिन्सहरू छन्, 200 टेलिभिजनका च्यानल छन्, तर निःशुल्क आवास छैन, निःशुल्क स्वास्थ्य सेवा र शिक्षा छैन। तिमीले त्यही पायौ जे चाहन्थ्यौ, तर पनि तिमी किन खुसी छैनौ साथी? अहिले केही पक्षहरू उहिले र अहिलेको तुलना यसरी गर्छन्। सोभियत मानिसहरूले एउटा सभ्यता सिर्जना गरे जहाँ 15वटा भाइचारा गणराज्यहरू सँगै बसेर फस्टाए। त्यहाँ धेरै सपिङ सेन्टरभन्दा स्कुलहरू निर्माण गरियो। त्यहाँ दरबारहरू चोरहरूको होइन, पियानेर र खेलाडीहरूमा निहित थियो। त्यहाँ हिरोहरू ती थिएनन् जसले जनताबाट धेरै लुटे, बल्कि ती थिए जसले जनताका लागि धेरै गरे। सोभियत मुलुकहरूमा प्रजातन्त्रको आगमनसँगै हामी पढ्ने सहर खार्कोभबाट सोभियत सङ्घका संस्थापक लेनिनको शालिगहरू टालिए। राजनीतिक परिवर्तनसँगै सडक, गल्ली, चोक र स्क्वायरहरूको नाम फेरिए। बोल्सेभिक क्रान्तिकारी फेलिक्स जेर्जिन्स्की नामको जेर्जिन्स्की स्क्वायर अब प्लोसाज स्भाबोद्वी अर्थात् स्वतन्त्रता स्क्वायरमा परिवर्तन भयो। हाम्रो होस्टेल अगाडिको सडकको नाम उलिचा आर्ट्योमाबाट उलिचा अलक्षेस्पस्की भएछ। बहुलवादीहरूले फरक मतको कदर गर्नुपर्ने हो, तर त्यो देखिएन। असहिष्णुता झाँगियो। हिजोका इतिहासका परिभाषाहरू आज बदलिए। आखिर राम्रो नराम्रो जे भए तापनि इतिहासलाई इतिहास नै रहन दिनुपर्ने हो। परिवर्तन संसारको नियम हो। यो ब्रह्माण्डमा सबै कुरा परिवर्तनशील छ। मान्छेहरू आफूसँग जे छ त्यसमा सन्तुष्ट नहुने प्राणी हो। अग्रगमनका लागि यो आवश्यक होला। मान्छेहरू कुनै विचार वा वादसँग सहमत असहमत हुन स्वतन्त्र छन्। तथापि परिवर्तनको नाममा आज रसिया र अन्य पूर्व सोभियत गणराज्यहरू र पूर्वी युरोप राष्ट्रहरूमा केही यस्ता गतिविधिहरू भइरहेछन् जो एउटा सभ्य मुलुकका लागि अशोभनीय छ। पृथक विचारसँग असहमत हुने नाममा इतिहासका शालिगहरू भत्काउने, ऐतिहासिक तथ्यहरू बङ्ग्याउने एवं उल्ट्याउने जुन हुरी चलिरहेछ त्यो गलत छ। ती भूमिहरूमा हिजो फासिस्ट ठानिएकाहरूलाई आज हिरोमा परिणत गर्ने अभ्यासहरू भइरहेछन्। नाजीवादको महिमा गाउन थालिएको छ। नवनाजीवादको अभ्यासले जातिवाद, भेदभाव, जेनोफोबिया र असहिष्णुतामा आगोमा घिउ थप्ने काम गरेको छ। विगतमा जे जति राम्रा वा नराम्रा भए वा घटे, आखिर त्यो सम्बन्धित देशको इतिहास हो। आफ्नो इतिहास मान्दिन भन्नु सत्यलाई नस्वीकार्नु हो। हिजो एउटै मोर्चाबाट भाइ भाइ भएर नाजीहरू विरुद्ध जो लडेका थिए तिनै युक्रेन र रसियाबाट एक अर्का विरुद्ध शत्रु बनेका छन्। आखिर समय हो, सबैभन्दा बलवान समय रहेछ। अहिले लेनिनग्राडको नाम सेन्ट पिटर्सबर्गमा फेरिएको छ। प्रसिद्ध लेखक म्याक्सिम गोर्कीको नाममा सन् 1932 देखि नामाकरण गरेको गोर्की सहर निज्नी नोभगोरोद भएको छ। सिमन पेट्रोस्यान अङ्ग्रेजी बोल्न रुचाउँछन्। अहिलेको मस्को र पिटर्सबर्गमा ठगहरूबाट सावधानी अपनाउन भन्छन्, त्यही देशमा जहाँ कुनै बेला निश्चिन्त भएर डुल्न सकिन्थ्यो। लेनिनको खेदो खन्ने केही वर्तमान पिँढीले उनको नाममा स्विजरल्यान्डको बैंक खातामा पैसा रहेको पनि भन्दा रहेछन्। यी सूचनाहरू मैले सामाजिक सञ्जालहरूमा पाएँ। कुनै बेला सोभियत नेताहरू लेनिनको समाधिस्थलमा उभिएर अक्टोबर क्रान्ति, मे दिवस, विजय दिवसका दिन जुलुसहरूलाई अभिवादन गर्ने गर्थे। आजको रुसी महासङ्घमा अक्टोबर क्रान्ति र मे दिवस त मनाइन्न नै, विजय दिवसको उत्सव पनि लेनिनको समाधिस्थललाई कपडाले ढाकछोप गरी मनाउन सुरु गरेका छन्। इतिहासको प्रतीकहरूप्रतिको यति विघ्न अपमान देख्न नसकेर एकजना कवि लेख्छन्, समाधिस्थलबाट झुम्रोहरू हटाओ, यो हाम्रो प्रतीक र विजयको चिन्ह हो। उनी कहाँ श्रद्धापूर्वक जाने गर्थे मेरा बुबा, ससुरा र हजुरबुवाहरू। उस्तै हाम्रा नानीहरूको अनुहार सम्झन्छ जो परेडबाट सिधै लडाइँमा कुच गरेका थिए। समाधिस्थलबाट झुम्रोहरू हटाओ ताकि तिमी आफै झुम्रो बन्न नपरोस्। लेनिन र लेनिनवादसँग सहमत हुनु नहुनु आफ्नो राजनीतिक आस्थाको कुरा हो, तर लेनिन र उनको देनले विश्व इतिहासको मोडमा ल्याएको परिवर्तनलाई नकार्न सकिँदैन। विचार र वादप्रति विमति जनाउने नाममा इतिहास नस्वीकार्ने कदमहरू अशोभनीय छन्। कार्ल मार्क्स र लेनिनका ग्रन्थहरू मानव इतिहासका अमूल्य सृजनाहरू हुन्। बुद्धका दर्शनहरू हाम्रो युगको सम्पदा हुन्। गान्धीका आदर्शहरू सभ्यताका निधि हुन्। तिनमाथि राजनीति गर्न हुँदैन। तिनले प्रतिपादन गरेका विचारधाराहरू विश्व सभ्यताको सम्पत्ति हो। यसमा अब तेरो मेरो गर्न हुँदैन। हुन त इतिहास तोडमरोड गर्ने वा पुनर्लेखन गर्ने प्रचलन सोभियत इतिहासमा नौलो अवश्य होइन। सन् 1953 पछिका इतिहासक्रम, सन् 1990 पछिका गतिविधिहरू यसका साक्षी छन्। केही मानिसहरू सोभियत सङ्घलाई युरोपसँग तुलना गर्छन्। सोभियत सङ्घलाई 1917 अघिको रुससँग दाँज्न मनासिब हुन्छ। कहाँको 18औं शताब्दीमा औद्योगिक क्रान्ति सुरु भएको अमेरिका र बेलायत, कहाँ 20औं शताब्दीको प्रथम चौथाइसम्म पनि कृषि युगमा रहेको रुस। त्यही माथि युरोपको वैभव र समृद्धिमा सयौं वर्ष एसिया, अफ्रिका र ल्याटिन अमेरिकामा खडा गरिएको उपनिवेश र दोहन गरिएको सुन, तेल र अन्य द्रव्यको प्रशस्त योगदान छ। एवं रूपमा तत्कालीन सोभियत व्यवस्थासँग जो कोही सहमत असहमत हुन सक्छन्, त्यो स्वाभाविक छ। तथापि अक्टोबर समाजवादी क्रान्ति 20औं शताब्दीको महान परिवर्तनकारी घटना थियो। स्वयं लेनिनका विचारधारात्मक शत्रुहरू पनि लेनिनको मृत्युपछि संसारले एक महानायक गुमाएको स्वीकार्थे। केही स्खलनहरू। सोभियत कालका पछिल्ला 1970 र 1980 का दशकहरूमा देखा परेको भनिएका केही सैद्धान्तिक आर्थिक स्खलनहरूलाई निम्न रूपमा सङ्कलन गरेको छु। गीताले मानव मात्रको दुःखको कारण विषयवस्तुप्रतिको आसक्ति बताएजस्तै समाजवादले सबै असमानता, शोषण आदिको जड उत्पादनको साधनहरूमाथिको निजी स्वामित्वलाई मान्दछ। सिद्धान्त समाजवादी समाजको आर्थिक आधार भनेको पुँजीवादी आर्थिक प्रणालीको परिसमापन, उत्पादनका साधनहरूमा निजी स्वामित्वको उन्मूलन र मानिसद्वारा मानिसको शोषणको अन्त्यमार्फत स्थापना गरिने उत्पादनका साधनहरूमाथिको समाजवादी स्वामित्व हो। यही सिद्धान्तमा आधारित भएर सोसमा सामूहिकरण र समाजवादीकरण गरिए। तर परम्परागत समाजवादी अवधारणा अनुसार उत्पादनका स्रोत र साधनहरूमाथि सामूहिक स्वामित्वलाई समाजवादको आर्थिक आधार मानिए तापनि समयक्रममा सोभियत राज्यको सम्पत्तिमाथि जनताको नियन्त्रण दिनानुदिन कमजोर बन्दै गएको र स्वामित्व प्रणाली बाहिरी रूपमा जे देखे पनि भावनात्मक रूपमा न त सामूहिक न त व्यक्तिगत बल्कि निछोइनासा सबस्तेभेन्स्त अर्थात् नो वान्स ओनरसिपमा परिणत हुँदै गएको कुरा हाम्रा राजनैतिक अर्थशास्त्रका प्रोफेसरहरूले नै गर्ने गर्थे। पुँजीवादी व्यवस्थामा बजार र नाफाका लागि हुने प्रतिस्पर्धाबाट उत्पादन र गुणस्तरको विकास हुँदै जान्छ भन्ने मान्यता छ। उसोभए समाजवादी प्रणालीको प्रेरक तत्त्व के त? लेनिन भन्थे, समाजवादी प्रतिस्पर्धा, अर्थात् राज्यका उद्यमीहरूबीच, कार्यशालाहरूबीच, ब्रिगेडहरूबीच, व्यक्तिगत श्रमिकहरूबीच, साथै मानव संसाधन उत्पादन गर्ने शैक्षिक संस्थाहरूबीचको श्रम र उत्पादकत्वको प्रतिस्पर्धा।
लेनिनद्वारा परिभाषित समाजवादी प्रतिस्पर्धा पुँजीवादी प्रतिस्पर्धालाई प्रतिस्थापन गर्ने उद्देश्य लक्षित थियो। अर्को शब्दमा सोभियत आर्थिक प्रणालीको विकास नाफाका लागि गरिने प्रतिस्पर्धाको आधारमा नभई श्रमजीवी जनताको भौतिक र सांस्कृतिक विकासको सिद्धान्तको अधीनमा हुन्छ भनिएको थियो। तथापि विज्ञान र अन्तरिक्षमा श्रेष्ठता हासिल गरे पनि कालान्तरमा सोभियत उत्पादनहरू विश्व बजारको प्रतिस्पर्धामा उत्रिने गरी परिमार्जित हुन सकेनन्। प्रतिरक्षा प्रविधितर्फ विश्व महाशक्तिमा परिणत देशमा नयाँ सोचसहितका प्रत्यक्ष उपभोग्य वस्तुहरूको उत्पादनमा नवीनतम मोडलहरूको विकास हुन सकेन। फलत पुँजीवादी उत्पादनले सोभियत जनमानसमा स्वाभाविक आकर्षण बढाइदियो र यसले पुँजीवादभन्दा समाजवाद एक कदम आगे प्रगतिशील हो भन्ने मान्यतामा प्रश्न उठाइदियो। अक्टोबर क्रान्ति, नयाँ व्यवस्थाको प्रतिरक्षा, नयाँ आर्थिक क्रान्ति, देशव्यापी विद्युतीकरण, कृषि क्रान्ति, औद्योगिकरण, दोस्रो विश्वयुद्धपछिको पुनर्निर्माण र अन्तरिक्षसम्मको यात्राले सोभियत समाजको विकास र गतिशीलतामा जुन ऊर्जा थपेको थियो त्यो निरन्तर रहन सकेन। त्यस्ता उत्प्रेरक तत्त्वको निरन्तरताको क्रमभङ्गता पछिल्ला दशकहरूले बेहोरेकोले 70-80 को दशकहरूमा गोर्बाचोभहरूले भन्ने गरेको अवरुद्धता अथवा जास्तोईलाई निम्त्याएको हुन सक्छ। पुँजीवादी समाजमा उत्पादन प्रणालीका संयन्त्रहरू स्वस्फूर्त चालु रहन्छन्। विपरीत वर्गहरूको सङ्घर्ष र एकताले समाज गतिमान बन्छ। निजी स्वामित्वप्रति मान्छेहरूमा स्वत अपनत्व हुन्छ। व्यक्तिगत सम्पत्ति बढाउन मान्छेहरू मरिमेट्छन् र यसले अर्थतन्त्रलाई क्रियाशील तुल्याउने टेवा दिन्छ। यो परिप्रेक्ष्यमा सामूहिक स्वामित्वमा अपनत्व भाव पैदा गर्नु भनेको मनुष्यको मनभित्र देवतालाई न्वारान गराएर राम उत्पन्न गर्छु भन्नु जस्तै हो। समाजवादमा मान्छेहरूलाई उत्प्रेरित गर्ने संयन्त्र कसरी निरन्तर चुस्त र दुरुस्त राख्ने भन्ने कुरा ठूलो चुनौतीको विषय हो। सधैँ नारा र अभियानहरूबाट मात्र ऊर्जा सुचारू गर्न गाह्रो हुने रहेछ र त्यसरी प्रदान गरिने ऊर्जाको मिति समयक्रममा गुज्रन सक्छ। सायद यही गतिशीलताको निरन्तरताको अनुपस्थिति सोभियत सङ्घको विघटनको कारक बन्न पुग्यो वा त्यो समाजभित्र सन्निहित अन्तर्विरोधको सही परिचालन र समयानुकूल परिमार्जनको रिक्तताले विखण्डनको दिशामा मलजल हाल्यो। संक्षेपमा आर्थिक प्रणाली प्रभावकारी नहुनु, हतियारको दौडमा ठूलो खर्च, असन्तुलित बजार, जातीय द्वन्द्व र अन्य समस्याहरूका कारण 1980 को उत्तरार्धमा सोभियत सङ्घमा आर्थिक र राजनीतिक सङ्कट आयो। आन्तरिक राजनैतिक द्वन्द्व बढ्दै गयो। पेरेस्ट्रोइका र ग्लासनोस्टमार्फत प्रजातान्त्रिकरण, बजार अर्थतन्त्र, बहुविचारीय स्वतन्त्रता जस्ता सुधार गर्ने प्रयासले पनि दशकौंदेखि जम्मा भएका अन्तर्विरोधहरूलाई समाधान गर्न मद्दत गरेन। सन् 1988 देखि 1991 बीच केन्द्र र गणतन्त्र सङ्घहरूबीच संवैधानिक द्वन्द्वहरू भए। यी सबै घटनाहरूको परिणाम सोभियत सङ्घको विघटन भयो। समग्रमा भन्नुपर्दा हरेक मान्छेभित्र मनका दुई कुना हुन्छन्, एउटा असल मन, अर्को चोर मन। यो चोर मन अनाचारमा रमाउन खोज्छ, ठगी गर्न पाउँदा पुलकित हुन्छ, अनुशासनमा बाँधिन मान्दैन। कहिलेकाहीँ त यो मन स्वाभिमान भइरहन पनि वाक्क मान्छ र बरु कसैको दास बन्न गर्वित हुन्छ। आखिर मान्छेको जातै स्वतन्त्रता चाहन्छ, भला त्यो दलाल हुने स्वतन्त्रता नै किन नहोस्। मानव मनको यही दोस्रो कुनालाई सोभियत प्रणालीले धान्न सकेन कि? उपलब्धिहरू। सन् 1991 को जुलाईमा मैले सिभिल इन्जिनियरिङमा अनर्ससहित स्नातकोत्तर डिग्री हासिल गरी नेपाल फर्केपछि बल्ल पो सङ्घर्षका दिनहरू सुरु हुँदो रहेछ भनी थाहा पाएँ। सोभियत सङ्घमा जानुअघि छात्रवृत्तिको फारम भर्दा हामीलाई अध्ययनबाट फर्केपछि पुरा 5 वर्ष सरकारले खटाएको ठाउँमा गएर काम गर्न राजी छु भनी कागज गराएका थिए। सोही मुताबिक 6 वर्षपछि फर्केर हामी शिक्षा मन्त्रालय गयौँ। शिक्षाले भवन विभागमा बिना तुकको एउटा पत्र लेख्ने फोस्रो औपचारिकता सिवाय केही गरेन। त्यो पत्रले केही गरेन। हामी धेरै महिना बेरोजगारै रह्यौँ। हामी पढ्दा अध्ययनको अन्तिम वर्ष नलाग्दै सोभियत विद्यार्थीहरूको जागिरको लिस्ट सम्बन्धित डिन अफिसमा तास गरिसकेको हुन्थ्यो। को को कुन कारखाना, कुन अफिस, कुन सहरमा परे पहिल्यै थाहा हुन्थ्यो। हामी कहाँ जस्तो काम खोज्दै, निवेदन हाल्दै, परीक्षा र इन्टरभ्यूको चक्करमा जुत्ता फटाल्नु पर्थेन। सबैलाई रोजगारीको ग्यारेन्टी हुन्थ्यो। कहिलेकाहीँ लाग्छ यस्तै ग्यारेन्टीले गर्दा प्रतिस्पर्धामा कमी आएकाले ब्रेजनेभकालीन सोभियत कालमा गोर्बाचोभहरूले भन्ने गरेको जस्तो स्ट्याग्नेसन हाबी भएको हो कि? दोस्रो विश्वयुद्धका क्रममा सोभियत सङ्घका 1710 सहर, 70,000 भन्दा बढी गाउँ, करिब 32,000 औद्योगिक प्रतिष्ठान ध्वस्त भएका थिए। 98,000 सामूहिक फार्म, 1876 राज्य फार्म र 2890 मेसिन तथा ट्र्याक्टर स्टेसनहरू नष्ट भएका थिए। 2.5 करोडभन्दा बढी मानव क्षति भयो। तथापि दूरदर्शी योजना, इस्पातिलो नेतृत्व, अदम्य साहस, अथक मेहनत र सामूहिक प्रयासले छिटोभन्दा छिटो त्यो मुलुकले पुनर्निर्माण गरियो र त्यो पुनर्निर्माणले अन्तरिक्ष यात्रा तय गर्यो।
योजनाबद्ध विकासको अवधारणा अनुरूप सोभियत सङ्घले विश्वमा सबैभन्दा पहिला पञ्चवर्षीय योजना सुरु गरेको थियो। यसको लक्ष्य मुलुकमा द्रुत र ठूलो मात्रामा औद्योगिकरण सुरु गर्नु र कृषिको सामूहिकरण गर्नु थियो, जुन सन् 1928 देखि सुरु भएर 1932 सम्म चालु रह्यो। कुल ग्राह्य उत्पादन र औद्योगिक शक्तिको सन्दर्भमा 1930 को मध्यमा नै जर्मनी, ग्रेट ब्रिटेन र फ्रान्सलाई उछिन्दै सोभियत युनियनले युरोपमा शीर्ष र विश्वमा दोस्रो स्थान हासिल गर्यो। ठूला फराकिला सडक, कलात्मक भूमिगत रेल, सुलभ सार्वजनिक यातायात प्रणाली, भव्य अग्ला भवनहरू, बाग बगैँचा र चिल्ड्रेन पार्कहरू, हरियालीयुक्त प्रशस्त खुल्ला ठाउँ र पानीका फोहोराहरूले सिँगारिएका बस्तीहरू सोभियत योजनाबद्ध विकासका उपलब्धि हुन्। यी कुराहरू पछि गोस्टको रूपमा GOST गोस्टको रूपमा विकास गरिएकाले होला 15 गणराज्यमा नयाँ बस्तीहरूको डिजाइन र सुविधाहरू एकनास लाग्थे र त्यो सोभियत इन्जिनियरिङको पहिचान बन्यो। सोभियत प्रणालीका उपलब्धिहरूबारे चर्चा गर्दा सामाजिक सञ्जालहरूमा छरिएको निम्न पोस्टहरू उद्धरण गर्न सान्दर्भिक ठान्दछु। सोभियत सत्ताले साधारण मानिसहरूलाई शिक्षा र उच्च संस्कृतिको लागि बाटो खोलिदियो। कला र साहित्यिक कार्यहरूमा अब माथिल्लो वर्ग मात्रको विशेषाधिकार हुन छोड्यो र त्यो सबैको साझा सम्पत्ति भयो। सोभियत सङ्घले प्रथम पटक 8 घन्टे काम गर्ने दिन, अनिवार्य रोजगारी, सशुल्क बिदा, निशुल्क जस्तै आवास, निशुल्क औषधोपचार, निशुल्क शिक्षा र सबैलाई पूर्ण रोजगारीको व्यवस्था सुरु गरेको थियो। नोभेम्बर 17, 1917मा रसियन फेडरेसनको पिपुल्स कमिसरहरूको परिषदले 8 घण्टा काम गर्ने दिनको व्यवस्थाको लागि निर्णय लिए। विश्वमा सर्वप्रथम प्रसव र सुत्केरी बिदा सोभियत रसियामा 27 नोभेम्बर 1917 को जनकमिसार परिषदको निर्णयबाट सुरु गरिएको थियो। सन् 1933 देखि बेरोजगारी पूर्ण निर्मूल पारिएको थियो। सोभियत क्यान्टिनमा लन्च खाँदा 50 देखि 70 कोपेकसम्म खर्च हुन्थ्यो। मानिसहरूको औसत मासिक तलब 120 रुबल हुन्थ्यो। पहिलेका नेताहरूले पनि दरबारहरू बनाए, तर आफ्नो लागि होइन, पियानेरहरूका निम्ति। तिनका छोराछोरीहरू पनि थिए, तर तिनीहरू लन्डनमा बसेनन्, बल्कि आफ्नो मातृभूमिका लागि लडे। उनीहरू विलासितामा नुहाउन सक्थे, तर आफ्नो सम्पत्तिको नाममा किराले खाएको टोपी र देशका लागि महाशक्ति राष्ट्र छोडेर गए। सोभियत युनियनमा तपाईँ जो कोही हुनुहुन्थ्यो, मिस्त्री, एक कुक, एक वैज्ञानिक, एक सैनिक व्यक्ति, एक विद्यार्थी, तपाईँलाई थाहा थियो तपाईँको पछाडि एक देश छ जसले तपाईँलाई सधैँ मद्दत गर्नेछ। तर अब हाम्रो पीठ पछाडि तपाईँलाई कसरी खत्तम पार्ने र तपाईँबाट कसरी फाइदा लिने सोच्नेहरू मात्र छन्। धेरैजसो रुसीहरू सोभियत सङ्घलाई स्थिरताको र भोलिका लागि निश्चिन्तताको काल थियो भन्न रुचाउँछन्। र अन्त्यमा हराएको देशको बारेमा कवि रसुल गम्जातोभको कविता। जब म आफूलाई त्यो अर्को संसारमा भेट्टाउँछु र म युद्धमा मारिएका भाइहरूलाई भेट्नेछु। अच्छा, देश कस्तो छ? मातृभूमि कस्तो छ? घर कस्तो छ? पहिलो पटक तिनीहरू मसँग झुट बोल्न चाहन्छन्, एउटा महान युद्धको मैदानमा लडेको जस्तै। कसरी भनौँ कि उनको देश अब रहेन?